पनि प्रकरणमा यहाँहरूलाई थाहा छ। म मन्त्री हुनुभन्दा अगाडि सुरु भएको, म मन्त्री हुँदै गर्दा जम्मा 4-4.5 महिना त्यो मन्त्री भएर म गएको र मभन्दा पछि चाहिँ त्यो जहाज आएको कुरा हो। तर यहाँ गजबको राजनीतिक प्रतिशोध कसरी भयो भने, ठिक छ विभागीय मन्त्री भएको कारणले कारवाही हुनुपर्ने भने 4जना मन्त्रीहरूको नाम थियो। 4जना मन्त्रीमा तपाईँहरूलाई थाहा छ कुनै अरू मन्त्रीहरूलाई चाहिँ केही पनि कारवाही गरेन। अब रविन्द्र अधिकारी त स्वर्गीय अहिले रविन्द्र अधिकारी उहाँ एक्सिडेन्टमा बित्नुभयो, तर मुद्दा भनेको बिते पनि मुद्दा लाग्छ। त्यस्तै दिलनाथ गिरी हुनुहुन्थ्यो जसले फ्लिट चेन्ज गर्ने भन्छ, एयरबसबाट के अरे बोइङबाट एयरबस लाने जितेन्द्र देव हुनुहुन्थ्यो। त्योभन्दा अगाडिको अहिलेको स्वयं अख्तियार प्रमुख उहाँ त्यहाँको सचिव हुनुहुन्थ्यो। 25 अरबको जमानत बस्नलाई चिठी उहाँले नै लेख्नु। मेरो कुनै पनि भूमिका छैन। भूमिका भनेको के थियो भने 50,000 डलर भन्दा माथिको डलर सटाई गर्नको लागि राष्ट्र ब्याङ्कले डाइरेक्ट नमानिसकेपछि राष्ट्र ब्याङ्कले मौखिक कुरा के भनेछ भने तपाईँको तालुकदार मन्त्रालयबाट मेरो तालुकदार मन्त्रालयमा डलर सटाईको सिफारिस भयो भने हामीले डलर सटाई गर्न सक्छौँ भन्ने कुराले चाहिँ त्यो कुरा आइसकेपछि पहिल्यैदेखि केपी ओली प्रधानमन्त्री हुँदा विष्णु पौडेल जो अहिले अर्थमन्त्री हुनुहुन्छ उहाँले नै बजेट भाषणमा 2 थान वाइट बडी ल्याउने भनेर सुरुवात गरेको प्रक्रिया हो। धेरै पहिलादेखि भएको प्रक्रिया चाहिँ हो। अनि आइसकेपछि मलाई के आरोप लगाइयो भने फलानाले डलर सटाई गर्नको लागि सिफारिस गरेको भनेर कि डलर सटाई मैले नै, म नै एकाउन्टेन्ट हो र मैले त्यो सही गरेर डलर दिएको जस्तो भन्ने बाहिर जुन भ्रम चलाइयो र त्यही ढङ्गले मुद्दा चलाएर धेरै थोरै बिगो पनि होइन, 1.5 अरबको बिगो जुन राखेर मुद्दा दायर गर्यो। र पछि आउँदै गर्दा मैले सोचेँ हामी त सिधा मान्छे सहजीकरण गर्नु, जस्तै प्राधिकरण भनेका स्वायत्त संस्थाहरू हुन्छन्, त्यो कुनै पनि अहिले मैले अरू मन्त्री किन रहेनन् भन्ने कुरा गर्दा पनि मन्त्रीहरूको कसैको पनि भूमिका हुँदैन। ल मान्छेले अलिकति लोभ लालच गरेको थियो कि भन्दाखेरि कि सुरुमा हुनुपर्थ्यो कि त अन्तमा हुनुपर्थ्यो नि। टेन्डर सुरुमै भइसकेको छ, ल्याउने अन्तमा भएको छ, म बिचमा छु। त्यही सिफारिस गरिसकेपछि यहाँहरूलाई थाहा होला म पर्यटन मन्त्रालयबाट म खानेपानी मन्त्रालयमा गएको थिएँ। अब त्यो अब राजनीति अलिकति परिवर्तन, यो के अरे यो समीकरण अलिकति चेन्ज भयो, त्यो राप्रपा नेपाललाई ल्याउनु पर्दाखेरि त्यहाँ गयो। अनि भन्दाखेरि यहाँहरूले सुन्नुभयो होला, जुन दिन मलाई मुद्दा दर्ता, मेरो नाममा पनि मुद्दा दर्ता भयो, महालेखा परीक्षकको प्रमुख भट्टराईले भन्नुभयो यो त राजनीतिक प्रतिशोध हो, यो जहाज ल्याउने कुनै मन्त्रीले गरेको भने कि त क्याबिनेट सारा जानु पर्यो, सरकारै ठिक होइन भन्नु पर्यो, जमानत नेपाल सरकार बसेको छ, म एकजनाले टेन्डर गरेको होइन। अब यो खालको चाहिँ कहाँबाट प्रतिशोध? अब मलाई के लाग्छ भने त्यो प्रतिशोध कहाँबाट सुरु भयो भन्दा हिजो एक्लै जित्नु, एक्लै हुँदा पनि मुख्यमन्त्री हुनु, अहिलेको समीकरणमा पनि फेरबदल हुँदाखेरि यहाँ पनि यो खालको चाहिँ मलाई मुद्दा नलगाएको भए हुन्न थियो होला। र जुन मैले डलर सटैको लागि तलबाट आएको अर्थ मन्त्रालयलाई सिफारिस गरेको, डलर सटै गरिदिन हुन अर्थ मन्त्रालयले सिफारिस गर्नु भने मैले डलर दिएको होइन नि, त्यो त के हो भने अर्थ मन्त्रालयले दिने या नदिने भन्ने उसको हुन्छ। त्यसैमा पनि अब डलर सटै त हुने भयो, त्यो हिनामिना हुनु पर्यो नि त, त्यो डलर हिनामिना भएन, जहाज आयो। अब अहिले त्यो जहाज क्वालिटीको आएन, अर्को आएन भन्ने पनि छैन हो। यो वाइट बडी भने तपाईँले एउटा कुरा के बुझ्नु होला भने अन्तर्राष्ट्रिय हवाई माफियाहरू लागेर त्यो आरएनएसीलाई, अब मैले त्यो आरएनएसी नै भन्ने गरेको छु, अब अहिले एनएसी भनेर भनिन्छ, त्यसलाई डुबाउनको लागि नै यो ठुलो षड्यन्त्रहरू भएका छन्। अब मेरो हकमा त्यसमा अरू अरू कुरा पनि होलान्, केही कुराहरू अरू अरू पनि गरिएको थियो, त्यस कारणले चाहिँ त्यो भएको हो। केही मैले गरेको सिफारिस कार्यान्वयन पनि नभएको, अर्थमा गएर दर्ता भयो, कार्यान्वयनै भएन। कार्यान्वयन को भयो भने अहिले अख्तियारको प्रमुख जो हुनुहुन्छ उहाँले लेखेको चिठी, त्यो चिठी भनेको 25 अरब रकम सरकार चाहिँ जमानत बस्यो त्यो र अनि मन्त्रालयको सचिवले लेखेको आधारमा डलर सटाइ भएको थियो। मलाई कुनै राख्नै नपर्ने कुरामा के खालको प्रतिशोध हो त्यो भएको र यहाँहरूले सुन्नुभयो होला फैसला भइसकेपछि विशेष गरेर मुद्दामा के हुन्छ भने एकले अर्कालाई पोल्ने कुराहरू हुन्छ नि। एमडीले के भन्नुभयो भने निगमले 4वटा वाइट बडी होइन, 20वटा वाइट बडी, 50वटा वाइट बडी किन्दाखेरि कुनै मन्त्रीको चाहिँ उ गर्नु पर्दैन। तर मन्त्रीलाई कसरी हाल्यो हामीलाई नै थाहा छैन भनेर उहाँलाई चाहिँ अहिले दोषी ठहर गर्दा पनि उहाँले त्यसरी बोलिरहेको कुराहरू चाहिँ छ। यो कुरा यति नै गरे। अब यति हुने बित्तिकै दौडा गरेर जिल्ला जिल्लामा किन जानु पर्थ्यो भन्ने कुरा चाहिँ यहाँले भन्नुभयो। म झन्डै 9 महिना निलम्बनमा परिसके काठमाडौँ बसेँ। 9 महिना बसिसकेपछि त जिल्ला जिल्लामा सबैमा जाँदाखेरि पहिला त आफ्नो गृह जिल्लामा जानु, पहिला त म चाहिँ सदरमुकाममा आउनु पर्यो। सदरमुकाममा आउँदाखेरि सबै मान्छेहरूको मनमा वास्तवमा चाहिँ यो मान्छे, तपाईँहरूले गएर पत्रकार साथीहरूलाई सबैलाई थाहा छ, अरू अरू केसमा यस्ता केसमा चाहिँ कसरी उचालिएका छन्, कसरी पत्र पत्रिकामा आउँथ्यो, यसमा चाहिँ धेरै मान्छेको यस्तो सोझो मान्छेलाई यदि जीवन शाहीलाई यो मुलुकमा कारवाही हुन्छ भने अब कोही पनि बाँकी रहँदैनन् भन्ने खालको जुन एउटा खालको माहौल बन्यो, त्यही अनुसारले सबै कुरा हेर्दाखेरि पनि न्यायालयले त लेखेकै छ त, यसरी चाहिँ बिना प्रमाण प्रतिशोधमा चाहिँ गरिनुहुन्न भनेर उसले आफ्नो उसमा लेखेको पनि छ, त्यो तपाईँहरूले पढ्ने नै भएको छ। म अनि फर्किने कुरा भयो, निलम्बन फुक्काको चिठी लिएर त म प्रदेशमा आउनै पर्यो। आउँदाखेरि सुर्खेत जिल्लामा पनि भयङ्कर अब भव्य स्वागत, कुनै प्रधानमन्त्री आउनुभन्दा अब अर्को हुनुभन्दा पनि गरेको हजुरहरूले देख्नुभयो। त्यसपछि म आफू जन्मिएको गृह जिल्लामा आऊ त भन्ने भयो, सबैलाई पीडा थियो, अब जीवन शाही सिद्धियो, अब कङ्ग्रेसको राजनीति सिद्धियो, हुम्लाको मात्रै होइन प्रदेशकै सिद्धियो भन्ने थियो। त्यहाँ म हुम्ला पुगेँ। हुम्ला पुगिसके सदरमुकाम गइसकेपछि अब जम्मा 50,000 जनसङ्ख्या भएको ठाउँमा सारा यो पार्टी र ऊ पार्टी भन्ने भएन, सबै उर्लेर आए, माया गरे, ममता गरे। त्यसपछि के भन्यो भने गाउँमा आइदिनु पर्यो भने, अब गाउँमा आइदियो भने त जानु पर्यो, त्यो गाउँमा गएँ। अनि त्यो गाउँमा गयो भने अर्को गाउँमा आइदियो भने त्यहाँ पनि जानै पर्यो। हुँदा हुँदा जिल्ला छोडेर बाजुरालाई आइदियो भने बाजुरा सुदूरपश्चिमको हो, त्यहाँ गएँ, जानै पर्यो। त्यसपछि कालीकोटले भन्यो होइन फलाना ठाउँमा गर्दै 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 सबैले आऊ भनिसकेपछि म नाइ भन्ने कुरो त भएन, म आउँदैछु भयो भने अब अहिले पनि बिहान हाम्रो पुग्ने कार्यक्रम हो। बाटोघाटोमा पनि 13 नम्बर 14 नम्बर अरू ठाउँमा पनि सानीभेरीमा पनि सबैले चाहिँ माया ममता दिए, त्यो ढङ्गले आएर म चाहिँ यसरी आएको हुँ। त्यो अब यस्तो भयो म दौडिँदैछु भनेर होइन, जनताको मायाले म यसरी आएँ। अर्को जुन पहिलो पार्टी भन्नुभयो नि, पहिलो पार्टी नै जनताको जनजीवनलाई चाहिँ परिवर्तन गर्नको लागि भनेर पार्टी मात्रै होइन जनप्रतिनिधिमा पनि हामी पहिलो भयौँ भन्ने हो। जसरी स्थानीय तह भयो, प्रदेश सरकार भयो, यो हामी पहिलो भएर हामीले जनताको जनप्रतिनिधि भइसकेपछि जनताको जनजीवनलाई चाहिँ परिवर्तन गर्नमा चाहिँ हामी लाग्छौँ। हामी जनताको पार्टी हो, डेमोक्रेटिक पार्टी हो, जनताले बोलेका कुराहरू हामी सुन्छौँ र कार्यक्रम हामी गर्छौँ। र आज पनि वास्तवमा भन्नुहुन्छ भने अब भाइहरू यङ जेनेरेसनको हुनुहुन्छ, म कहिले कहिले कल्पना गर्छु हुम्लाको एउटा भिरमा जन्मेँ, 7 वर्षको उमेरमा काठमाडौँ गएँ, म झन्डै 18 वर्षको उमेरमा अमेरिका गएँ, पढेर फर्केर आएर मेरो गाउँलाई बनाउनु पर्छ भन्ने कुरा चाहिँ हामी सोच्यौँ। त्यो बेलाका दुःख र कष्ट हेर्ने हो भने आज त धेरै परिवर्तन भएको छ नि, तर यो परिवर्तन अझै हामीलाई पर्याप्त मात्रामा पुगेको छैन। संसारले धेरै फड्को मार्यो। यही जनताका जनजीवनलाई चाहिँ परिपूर्ति गर्न हाम्रो प्रदेशलाई अरू यहाँले देख्नुभएको छ, साधारण प्रदेशमा सबैभन्दा कान्छो प्रदेश पनि भनिन्छ, गरिब प्रदेश पनि भनिन्छ, तर नेचुरली हामी सबैभन्दा धनी छौँ। मानसिक रूपले हामी अलिक कमजोर छौँ, एकले अर्कालाई पछार्ने। जस्तै अहिले पनि भन्यो नि, रुकुममा आएको 25 करोड फटाफट टेन्डर गरे हुन्थ्यो नि त, यहाँ चाहिँ होइन। यहाँ किन आयो? हाम्रो स्वीकृति राज्य त नेपाल सरकार होला, प्रदेश सरकार होला, अब हिजोको जस्तो राज्य त छैन। यसलाई परिवर्तन गरेर जनताको जनजीवनलाई चाहिँ अगाडि बढाउनको लागि नै, त्यो गर्नको लागि नै यो हाम्रो मुभमेन्ट पनि हो। जनताले त्यो आशा भरोसा गरेको र जनताको काम गरेर नै पहिलो पार्टी बनाउने चाहिँ हाम्रो चाहना छ। तपाईँको प्रश्नको लागि धेरै धन्यवाद।